तुलसीपुर उच्च अदालत बुटवल इजलासले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई धरौटीमा रिहा गर्न आदेश गरेको छ। अदालतका मुख्य न्यायाधीश वासुदेव आचार्य र न्यायाधीश तेज नारायण पौडेलको इजलासले उक्त आदेश गरेको हो। उच्चले बिगो बराबर धरौटी माग गर्ने आदेश गरेको हो। उच्चले धरौटी माग गरेपछि सो बराबरको रकम बुझाएर उनी थुनामुक्त हुनेछन्। उच्चले उनको हकमा आफ्नो दायित्व बराबरको बिगो राख्न तयार भएको भनी निवेदन समेत दिएको देखिएको भन्दै पूर्वपक्षका लागि थुनामा पठाउने यस अघिको आदेश बदर गर्दै धरौटीमा रिहा गर्ने आदेश गरेको हो। यो आदेशपछि नक्खु कारागारमा रहेका रवि लामिछाने रिहा हुनेछन्। लामिछाने र जोशीले बिगो बापतको रकम बुझाएर थुना बाहिर बस्न पाऊ भनी निवेदन दिएका थिए। आजको सुनवाईमा लामिछानेका तर्फबाट अधिवक्ताहरू डाक्टर नारायण दत्त कडेल, दिपेन्द्र झा, महेन्द्र पाण्डे र बाबुराम पाण्डेले बहस गरेका थिए। यस्तै जोशीका तर्फबाट शिव गौडेल र रोचक जोशीले बहस गरेका थिए। यस्तै सरकारी वकिलका तर्फबाट सहन्यायाधिवक्ता सन्देश श्रेष्ठले र जाहिरवालाका तर्फबाट अधिवक्ता सञ्जीव घिमिरेले बहस गरेका थिए। छविलाल बन्जाडेको हकमा भने रिहाईको आदेश नभएको सूचना अधिकारी रामबहादुर कुँवरले बताए। बुटवलको सुप्रिम सहकारी संस्थाको रकम ठगी र संगठित अपराधको अभियोगमा थुनामा रहेका लामिछाने र जोशीले बिगो बराबरको रकम धरौटी बुझाएर कारागार बाहिरै बसेर मुद्दा लड्न पाउनुपर्ने माग गर्दै दिएको रिट निवेदनलाई जिल्ला अदालतले अस्वीकार गरेपछि लामिछाने उच्च अदालत गएका थिए। यसअघि मङ्सिर 25 गते तोकिएको पेशी हेर्न नमिल्नेमा परेपछि स्थगित भएको थियो। त्यसअघि मङ्सिर 11 गतेको पेशी भने लामिछाने पक्षका कानुन व्यवसायीको अनुरोधमा स्थगित गरिएको थियो। लामिछाने र जोशीको मुद्दामा कार्तिक 13 गते यता निरन्तर सातौं पटक पेशी सर्दै आएको थियो। लामिछानेले सहकारीमा भएको अपचलनको आफ्नो हिस्साको बिगो रकम दाखिला गरे पनि जिल्ला अदालत रूपन्देहीका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते रिहा गर्न अस्वीकार गरेपछि उनी पूर्वपक्षका लागि थुनामा छन्। लामिछाने नखु कारागारमा छन् भने जोशी भैरहवा कारागारमा छन्। लामिछानेले आफू सहकारीको सेयर सदस्य नभएको र ऋण लिने कुनै पनि प्रक्रियामा संलग्न नरहेको दावी गर्दै सहकारी ठगीमा संलग्न नरहेको इन्कारी बयान दिँदै आएका थिए।